हामी जिम्मेवार छौँ। हिजो पनि यो अधिकारका लागि लड्यौँ र आज पनि यो पक्ष, यो तह र तबका, यो समुदायप्रति हामी जिम्मेवार छौँ। अरूले कुरा मात्रै गर्ने हुन्, जस्तो केपी ओली माथि ठुला ठुला सपना बाँध्ने, त्यस्तै केपी ओलीका चेला तल पनि त्यस्तै सपना मात्रै बाँध्ने परिपाटी यो देखिएको छ। त्यसकारण हामी भ्रममा नपरौँ। आखिरी यो गठबन्धनले यो मुलुक हाँकिराखेको छ। भोलि पनि यो मुलुक यही गठबन्धन, यो पाँच दलीय गठबन्धनले यो मुलुकको नेतृत्व गर्ने हो। त्यति बेला हामीलाई सहज थिएन। हामीलाई भूमि आयोगको अध्यक्ष देवी गेवाली हुनुहुन्थ्यो। उहाँले काम गर्ने भन्दा कुरा ठुला गर्ने, चर्का गर्ने, कहिले रोइदिने, कहिले के गर्ने, चर्का चर्का भाषणहरू गर्ने, जनताहरू बिथोल्दै हिँड्ने, भड्काउँदै हिँड्दै मात्रै गर्नुभयो, कामतिर ध्यान दिनु भएन। उहाँ 2 वर्ष 3 वर्ष भूमि आयोग, राष्ट्रिय भूमि आयोगको अध्यक्ष हुनुभयो। एक दिन महानगरपालिकामा उहाँले चाहिँ टेक्नु भएन। यो भूमिको समस्यालाई कसरी समाधान गर्ने, कसरी गर्ने भन्दा पनि उहाँ चाहिँ बस्ती बस्तीमा गएर जनता भड्काउने कामहरू गर्न थाल्नु भएको थियो। अब बाँकी ती कामलाई निरन्तरता दिएर हामी अबको कार्यकालमा हामीले भूमिहीनहरूलाई यी अधुरो सपनालाई साकार पार्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले नै हो गर्ने, किनकि यो गरिबको लागि होइन, गरिबको लागि हिजो पनि हामी जिम्मेवार थियौँ। हामीले लडेर सबै चिज यो व्यवस्था ल्यायौँ, परिवर्तन यो ल्यायौँ, उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। अब विभिन्न जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायहरू अहिले राज्यका हरेक निकायमा हामी उपस्थिति, हाम्रो दह्रो उपस्थिति भइराखेको छ। वडामा दलितको उपस्थिति अनिवार्य छ, महिलाको उपस्थिति अनिवार्य छ, जाति जनजातिको पनि हामीले विभिन्न अब तहहरूमा एउटा उपस्थिति, प्रतिशतको आधारमा उपस्थिति, एउटा समावेशी समानुपातिक ढङ्गबाट त्यो खालको संविधानमा जे व्यवस्था हामीले गऱ्यौँ र त्यो अनुसार अहिले सबैतिर यी अधिकारहरू हामीले प्राप्त गरेका छौँ। समृद्ध एउटा देशका लागि र महानगरका लागि पनि हामी यसरी अगाडि बढेका छौँ। एक्लै सम्भव छैन, जुटेर मात्रै सम्भव छ। यो खालको सिद्धान्त अनुसार हामी अगाडि बढेका छौँ। त्यसर्थ हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ, त्यो पुरा गरेका छौँ। आश्वासनहरू ठुला ठुला आश्वासन दिने, यो त्यो ठुला ठुला सपना, रेलका सपनाहरू, पानी जहाजका सपनाहरू, ठुला ठुला सपनाहरू यहीँ पनि अघि पनि भन्नुभयो। यहाँ अब यो वडाका अध्यक्षका उम्मेदवारज्यूले पनि भन्नुभयो, यहाँनिर रेल कुदाउने, यहाँ स्टेसन बनाउने, अनि तपाईँको के अब यहाँ चाहिँ सुकुम्बासीहरूलाई मैले लाल पूर्जा दिनँ भने यही रुखमा झुन्डेर मर्छु, यस्ता खालको हामी भन्दैनौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। यो हिसाबले म भन्न चाहन्छु कि हामीले भनेका थियौँ। मैले भन्न खोजेको 3 वर्ष समय अल्मलिएर गयो। 3 वर्षपछि देश फेरि एउटा सही ट्र्याकमा अगाडि बढ्दाखेरि अहिले पछिल्लो 5 दलीय गठबन्धन अहिले नेपाली काङ्ग्रेसको तर्फबाट एउटा प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका सभापति आदरणीय सम्माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ र अहिले 5 दलीय गठबन्धनको साझा एउटा सरकार छ केन्द्रमा पनि। अहिले यो गठबन्धन सरकार भइसके पछाडि धेरै समय भएको पनि छैन, केही महिना मात्रै भएको छ। अहिले हामीले कामलाई एउटा तीव्र ढङ्गले अगाडि बढाउँदाखेरि यो भूमिहीनको जो वर्षौँदेखिको एउटा बेग्र प्रतीक्षा थियो, अधुरो सपना थियो, त्यो सपनालाई पुरा गर्नका लागि हामी कम्मर कसेर जुट्यौँ। महानगरपालिकाको मेयरको हैसियतबाट मैले विकासमा पूर्वाधारमा हामीले जनतालाई अनुभूति हुने ढङ्गले काम गऱ्यौँ। अब यो काम एकदमै हाम्रो लागि टड्कारो आवश्यकता हो। भूमिहीनहरूको यो अधुरो सपनालाई पुरा गर्ने दायित्व जाँदै जाँदै गर्दाखेरि पनि, जाँदा जाँदै पनि यो कार्य गर्नैपर्छ भनेर अहिले यो गठबन्धन सरकार बनेपछि हामीलाई काममा पनि सहज भयो। के भरतपुर महानगरपालिकाले गरेन गरेन भनेर जनता भड्काउँदै हिँड्ने, तर काममा सहजीकरण नगर्ने। हामीले कामलाई अगाडि बढाउन खोज्दाखेरि पनि उहाँले अवरोध मात्रै गर्ने, जहिले पनि अवरोध गर्ने। राष्ट्रिय आयोगको तर्फबाट, केन्द्रीय आयोगको तर्फबाट उहाँ अध्यक्ष हुँदाखेरि उहाँले काममा सहजीकरण गर्नु भएन, जहिले पनि बरु अवरोध मात्रै सिर्जना गर्नुभयो र जनता भड्काउँदै हिँड्नुभयो। तर अहिले यो सरकार, यो गठबन्धन सरकार भएर हामी महानगरपालिकामा मेयरको रूपमा अन्तिम अन्तिम समयमा रहँदै गर्दाखेरि पनि यो कामलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्यौँ र महानगरपालिकामा हामी लगत सङ्कलन गऱ्यौँ। महानगरपालिकाका 29 वडामा भूमिहीनहरूको लगत सङ्कलन गऱ्यौँ। 10,029 जना भूमिहीनहरूको हामीले लगत डाटा इन्ट्री गऱ्यौँ, कम्प्युटरमा इन्ट्री गरियो। त्यसपछि हामीले जग्गा नापजाँचको लागि वडा वडामा हामीले अमिनहरू, जनशक्तिहरू, हामीले सर्वेक्षकहरू पठायौँ, खटायौँ अनि सबै जग्गा नापजाँचको कामहरू भइराख्यो। त्यसपछि हामीले निशा प्रमाणहरू दियौँ। निशा प्रमाण दिइसके पछाडि हामीले जहाँ प्रक्रिया पुग्यो र कामलाई सम्पन्न गर्न सक्यौँ त्यो ठाउँमा खास गरेर वडा नम्बर 29 र वडा नम्बर 2 मा यही आपटारीमा हामीले भूमिहीनहरूलाई लाल पूर्जा, रातो पूर्जा पनि दिएर पनि छोडियो। हामीले सबै कामहरू अगाडि बढ्यौँ। हामीले हाम्रो कार्यकालमा रातो पूर्जाको काम पनि हामीले सुरुवात गऱ्यौँ। अब यसलाई निरन्तरता दिनका लागि हामीलाई समय अभाव भयो। अब आचार संहिता लायो, निर्वाचन आयो, अहिले हामीले चाहेर पनि पूर्जा हातमा दिन पाउँदैनौँ। हामीलाई यो चाहिँ नियमले हामीलाई अहिले दिँदैन, यो आचार संहिता लागेको कारणले गर्दाखेरि हामीले पाउँदैनौँ। तर आन्तरिक हिसाबले अहिले जग्गा नापजाँचको कामहरू भइराखेको छ। अब हामी चुनाव सकेर निर्वाचित भएर गयौँ भने हामीले यो कामलाई निरन्तरता दिनेछौँ र अरू बाँकी वडामा जसरी 29 र 2 नम्बर वडामा गरियो, हामीले पूर्जा प्रदान गरियो, जब प्रक्रिया पुगेका साथीहरूलाई, भूमिहीन साथीहरूलाई त्यसै गरी 29 वडामा हामीले माथिदेखि तलसम्म हाम्रो सरकार हुन्छ, गठबन्धनको सरकार हुन्छ, हामीलाई काम गर्न सहजता हुन्छ। अनि त्यो भएपछि हामीले यहाँका हरेक आवश्यकताहरूलाई पुरा गर्न हामीलाई सफलता मिल्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।